प्रभु येशू ख्रीष्टको नाममा यहाँलाई जय मसीह तथा नमस्कार सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई। प्रिय मित्रहरू, परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। आज हामीलाई परमेश्वरले नयाँ दिन, नयाँ मौका दिनुभएको छ। परमेश्वरलाई धेरै धन्यवाद। Praise the Lord, hallelujah. येशू प्रभुको स्तुति भएको होस्। आमेन। आज म यहाँहरूको बिचमा एउटा वचन राख्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ, हामीहरूले एउटाले अर्कालाई उत्साह दिनुपर्छ भन्ने विषयमा मैले परमेश्वरको वचन, जीवित वचन लिएर आएको छु। प्रियजनहरू, उत्साह दिन अनि लिन कुनै रुपियाँ पैसा हामीहरूले खर्च गर्नु पर्दैन। यो हामीहरूलाई पवित्र आत्मा परमेश्वरले निःशुल्क रूपमा, यानि कि प्रभु येशू ख्रीष्टले निःशुल्क रूपमा दिनुहुने कुरा हो र हामीहरूले पनि अरूलाई सित्तैमा दिनुपर्छ। उत्साह, इन्करेज, प्रोत्साहन, साहस अरू मानिसहरूलाई हामीहरूले सित्तैमा दिनुपर्दछ। प्रियजनहरू, प्रेम र असल कामको निम्ति भनेर हिब्रूको पुस्तकमा हामी पाउँछौँ 10:24 पदमा, 10 अध्यायको 24 पदमा हिब्रूको पुस्तकमा प्रेम र असल कामको निम्ति हामीहरूले उत्साह दिनुपर्दछ भनेर वचन पाउँछौँ। प्रेम भनेको प्रभु येशू ख्रीष्टको प्रेमको निम्ति र असल कामको निम्ति, खराब कामको निम्ति, यानि कि परमेश्वरको महिमा नहुने कामको निम्ति हामीहरूले कसैलाई उत्साह दिनु हुँदैन। मानौ कसैलाई चुरोट खानुको लागि, रक्सी खानुको लागि उत्साह दिनु हुँदैन। तर हामीहरूले उत्साह दिने भनेको चाहिँ प्रभुको महिमा गर्नको निम्ति है प्रियजनहरू। प्रभुको महिमा हुने काम गर्नको निम्ति उत्साह दिने हो। कसैलाई बिगार्नको निम्ति, कसैलाई भाँड्नको निम्ति हामीहरूले उत्साह दिने होइन। विचार गरौँ, प्रेम र असल कामको निम्ति, यानि कि अघि नै मैले भने परमेश्वरको महिमाको निम्ति काम गर्नको लागि उत्साह गर्ने हो। जस्तो भनौँ, सङ्गतिमा जानुको लागि, सुसमाचार सुनाउन जानुको लागि, सुसमाचार सुनाउनको निम्ति, अरूलाई प्रेम गर्नको निम्ति, आफ्नो परिवारलाई प्रेम गर्नको निम्ति, आफ्नो मण्डली परिवारलाई प्रेम गर्नको निम्ति, आफ्नो देशलाई प्रेम गर्नको निम्ति, विश्वलाई नै, विश्वभरिका मानिसहरूलाई नै प्रेम गर्नको निम्ति हामीहरूले अरूलाई सिकाउने हो। यो चाहिँ पवित्र आत्मा परमेश्वरबाट हामीहरूलाई प्राप्त हुने कुरा हो। अरूलाई प्रेम गर्नको निम्ति उत्साह गर्ने हो, अरूलाई घृणा गर्नको लागि होइन। यानि कि पाप कर्म गर्नको लागि हामीहरूले कसैलाई उत्साह दिने होइन। परमेश्वरको महिमा हुने काम गर्नको लागि, परमेश्वरको प्रशंसा हुने काम गर्नको निम्ति, अरूको भलाइको निम्ति काम गर्नको निम्ति एकले अर्कालाई परमेश्वरको वचनद्वारा उत्साह दिने हो। प्रियजनहरू, अर्को कुरा पवित्र धर्मशास्त्र बाइबल अनुसार प्रभुको दिन नजिकै आइरहेको हुनाले उत्साह दिने हो। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नजिकै आइरहेको हुनाले हामीहरूले एकले अर्कालाई उत्साह दिने भनेर हिब्रूको पुस्तक 10 अध्यायको 24 र 25 पदमा हामीहरूले पाउँछौँ। हालेलुया। र हिब्रूको पुस्तक 10 अध्यायको 24 र 25 पद यहाँहरूको बिचमा म पढेर पवित्र धर्मशास्त्र बाइबलबाट सुनाइदिनेछु। यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ। 24 हामी पाउँछौँ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यो कुरामा विचार गर्नु पर्यो, चिन्ता गर्नु पर्यो, चिन्तन मनन गर्नु पर्यो प्रियजनहरू। हालेलुया। प्रेम र असल कामको निम्ति, परमेश्वरको प्रेम अनि परमेश्वरको महिमा हुने असल कामको निम्ति एउटाले अर्कालाई उत्साह दिनु पर्यो प्रियजनहरू, वचनअनुसार, परमेश्वरको वचनअनुसार। अथवा हामीहरूले उत्साह दिने लाखौँ ठाउँहरू छन्। जीवनभरि नै हामीहरूले जीवित रहन्जेल नै एउटाले अर्कालाई उत्साह दिनुपर्छ परमेश्वरको प्रेम र असल कामको निम्ति, परमेश्वरलाई महिमा हुने कामको निम्ति। प्रियजनहरू, यहाँ प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन दियो। यो हिब्रूको 10 अध्यायको 25 पदको हामीहरूले गमा पाउँछौँ।
प्रियजनहरू, त्यसले गर्दा हामीहरूले प्रेम र असल कामको निम्ति परमेश्वरको प्रेम अनि परमेश्वरको महिमा हुने कामको लागि हामीहरूले अरूलाई उत्साह दिनु पर्यो। सुसमाचार सुनाउन जानको लागि उत्साह दिनु पर्यो। अरूलाई प्रेम गर्नको लागि उत्साह दिनु पर्यो। परमप्रभुको डर भयमा रहनको लागि उत्साह दिनु पर्यो। प्रार्थना गर्नको लागि उत्साह दिनु पर्यो। प्रियजनहरू, उपवास बसेर प्रार्थना गर्नको लागि उत्साह दिनु पर्यो। दशांश भेटी परमेश्वरलाई चढाउनको निम्ति उत्साह दिनु पर्यो। अनि सधैँभरि मिलेर बस्नको लागि उत्साह दिनु पर्यो। यस्ता कुरा हामीहरूले गर्यौँ भने धेरै कुरा हुन्छन् प्रियजनहरू, भनेर साध्य नै छैन। हामीहरूले समाजमा काम गर्नको लागि, सामाजिक कामहरू गर्नको लागि, समाजमा सामाजिक काम गर्नको लागि उत्साह दिनु पर्यो है। हामीहरूले सामाजिक काम गर्नको लागि पनि उत्साह दिनुपर्छ। सामाजिक कामबाट पनि प्रभुको महिमा हुन्छ प्रियजनहरू। सामाजिक कामबाट पनि प्रभुको महिमा हुन्छ। सामाजिक काम गरेर हामीहरूले येशू प्रभुको सुसमाचार सुनाउन सक्छौँ प्रियजनहरू। समाजमा काम गरेर अहिले त्यत्तिकै सुसमाचार सुनाउनुको निम्ति देशबाट बन्दित छ, सुसमाचार सुनाउन पाइँदैन भनेको छ। त्यसको लागि हामीले सामाजिक काम गरेर पनि अरूलाई उत्साह दिन सकिन्छ, प्रभुको महिमा गर्न सकिन्छ। त्यसकारण सामाजिक काम गर्नको निम्ति पनि एकले अर्कालाई उत्साह दिनुपर्यो। प्रियजनहरू, उत्साह दिने धेरै ठाउँहरू छन्, अनगिन्ती ठाउँहरू छन्। यो ठाउँ त्यो ठाउँ भनेर साध्य नै छैन। त्यसले गर्दा हामीहरूले प्रेम र असल कामको निम्ति पवित्र आत्माको अगुवाईमा रहेर प्रार्थनाको साथ काम गर्नको लागि उत्साह दिनुपर्यो। प्रभु येशू ख्रीष्टमा निरन्तर प्रार्थना गरेर ती काममा अगाडि बढ्नको लागि हामीहरूले एकले अर्कालाई उत्साह दिनुपर्यो। प्रियजनहरू, हामीहरू हाँसेर बोलेर पनि अरूलाई उत्साह दिन सकिन्छ। हाम्रो मिठो मुस्कान अरूमा प्रस्तुत गरेर पनि हामीहरूले उत्साह दिन सकिन्छ। उत्साह दिनको लागि हामीहरूले कुनै रुपियाँ पैसा, कुनै पनि मूल्य चुकाउनु पर्दैन, कुनै पनि रुपियाँ पैसा तिर्नु पर्दैन उत्साह लिनको लागि, उत्साह दिनको लागि। तर नराम्रो गलत कामको लागि चाहिँ परमेश्वरको महिमा नहुने, शैतानको महिमा हुने, दियाबलसको महिमा हुने काममा चाहिँ हामीले उत्साह दिनु हुँदैन। परमेश्वरको महिमा हुने कामको लागि चाहिँ हामीहरूले जति पनि उत्साह दिन सक्छौँ। अब हामीहरूले उत्साह दिइसकेपछि के हुन्छ त त्यसको प्रतिफल भन्ने कुरा हामी हितोपदेश 11:25 पदमा हामी त्यो वचन पाउँछौँ। प्रियजनहरू, यहाँहरूसँग बाइबल छ भने हितोपदेशको पुस्तक 11:25 पद यहाँहरूले पल्टाउन सक्नुहुन्छ। हितोपदेश 11:25 पद। यहाँ हितोपदेश 11:25 पदको खमा हामी पाउँछौँ, अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह गर्नेछ भनेको छ है। अरूलाई उत्साह दिने व्यक्तिले आफू पनि नयाँ उत्साह प्राप्त गर्नेछ। अरूलाई उत्साह दिने व्यक्तिले आफूले पनि नयाँ उत्साह प्राप्त गर्नेछ। हामीहरूले अरूलाई उत्साह दिन्छौँ भने हामीहरूले पनि नयाँ उत्साह प्राप्त गर्छौँ प्रियजनहरू। जब हामी अरूलाई निरुत्साहित पार्छौँ, अरूलाई दुःखी बनाउँछौँ भने हामीहरूले पनि निरुत्साहित अनि दुःख प्राप्त गर्नेछौँ। तर हामीहरूले अरूलाई उत्साह दिन्छौँ भने हामीहरूले पनि नयाँ उत्साह, नयाँ जोस जागर प्राप्त गर्नेछौँ। नयाँ उत्साह, नयाँ जोस जागर प्राप्त गर्नेछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा यो हितोपदेशको पुस्तकमा भनिएको छ। हामीहरूले अरूलाई उत्साह दिन कहिले पनि कन्जुसाइ गर्नु हुँदैन। प्रियजनहरू, हामीहरूले अरूलाई उत्साह दिएपछि मात्र हामीहरूले उत्साह पाउँछौँ। हामी आफू चाहिँ उत्साह नदिने अनि अरूसँग उत्साहको आशा गर्न सक्दैनौँ। अरूले उत्साह दिन्छ भनेर आशा गर्न सक्दैनौँ। हामी परमेश्वरबाट उत्साहित भएर अरूलाई पनि उत्साह दिने हो। हामी परमेश्वरबाट, पवित्र आत्मा परमेश्वरबाट, प्रभु येशू ख्रीष्टबाट उत्साह पाएर, उत्साह लिएर अरू व्यक्तिलाई पनि उत्साह दिने हो। हामीहरूले यदि हामीलाई कसैले प्रेम गरेको चाहन्छ भने हामीहरूले पनि प्रेम गर्नुपर्छ। हो, त्यस्तै हामी अरूबाट उत्साह प्राप्त गर्न चाहन्छौँ भने हामीहरूले पनि अरूलाई उत्साह दिनुपर्छ।
आमेन, हालेलुया। यति गरेपछि मात्र हामीहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ। प्रियजनहरू, आशिष भनेको चाहिँ जब हामीलाई अरूबाट उत्साह मिल्छ अनि हामीले पनि अरूलाई उत्साह दिन्छौँ, अरूबाट पनि हामीलाई उत्साह मिल्छ अनि हामीलाई एकदमै खुसी हुन्छौँ, हामी एकदमै आनन्दित हुन्छौँ। प्रियजनहरू, आनन्दै आनन्द। त्यसले गर्दा यो वचनलाई तपाईँले प्र्याक्टिकल गर्नुहोस्। यो वचनमा कतै त्रुटि भएको विचार नगर्नुहोस् अनि वचन सुनेर तपाईँहरूले प्र्याक्टिकल अभ्यास गर्नुहोस्। तपाईँहरूले यसको प्रतिफल पाउनुहुनेछ। अभ्यास गर्नुहोस् प्रियजनहरू, र अरूलाई पनि अभ्यास गर्नुको लागि उत्साह दिनुहोस् भन्दै म येशू भक्त गौतम यो उत्साहको वचनबाट बिदा हुन चाहन्छु। कुनै भुल गल्ती भएमा क्षमा गरिदिनु होला र यो वचन अरूलाई पनि सेयरिङ गरिदिनु होला र येशू गौतम युट्युब च्यानललाई यहाँले लाइक, कमेन्ट र सेयरिङ अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अनुरोध गर्दै म यो वचनको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह तथा नमस्कार।